साग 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 आयो, साग आयो हजुरहरूको घर दैलोमा एकदम ताजा ताजा फ्रेस फ्रेस।
रहेछ है। यो त माछा है, आम्मा हेर कस्तो कस्तो।
नमस्कार, म प्रणय, फेरि पनि तपाईँलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा है। फेरि आज आएको छु तपाईँहरूको समक्ष। सधैँको जस्तो फेरि आज पनि घरकै कामहरू लिएर आउनेछु। र विशेष आज चाहिँ फेरि अस्तिको रहेको जुन चाहिँ मैले अस्ति आधी तपाईँको उखालेर आधी चाहिँ छोडिरहेको थिएँ रायोको साग, आज त्यही बिक्री गर्न जानेछु है। आज चाहिँ हामी उता पल्लो गाउँ जानेछौँ, त्यहाँको तपाईँहरूलाई गाउँको भ्रमण गरेको तपाईँहरूलाई देखाउनेछु है। हेरिदिनु होला, हेरेर अन्तसम्म बसिदिनु होला होइन। हेर्दा तपाईँहरूले नकाटिकन हेरिदिनु होला यो गोर्खे छोरोको भिडियोहरूलाई होइन। माया गरिदिनुहोस्, धेरै माया गरिदिनुहोस्, साथी सङ्गीसँग पनि बाँडिदिनुहोस् होइन। गाउँले जिन्दगीलाई हामी कस्तो तरिकाले बाँचिरहेका छौँ होइन, यसै सन्दर्भमा म सधैँ दिन लिइरहेको हुन्छु होइन। यसै कुराहरूलाई म एकदम फोकस टाइपले हेरिरहेको हुन्छु नि होइन। गाउँठाउँको काम कुरोहरूलाई, गाउँठाउँको दुःख सुख कस्तो तरिकाले के गरेर यही विषयमा चाहिँ मेरो सधैँ दिन काम चलिरहेको हुन्छ। यसै बिचमा तपाईँले हेरेर अन्तसम्म बस्नुलाई, हेरिसके पश्चात एकदमै सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला भन्दै अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। यो बर्खाको चाहिँ यो घाँसै साह्रो है, माटो माटो क्या।
माटो हुन्छ त, माटो हुन्छ फेरि भएन। त्यो घाँसमा पनि त धुनु पऱ्यो नि त फेरि।
सुँगुर भन्दा पनि दिनु भएन है।
त्यतिकै सुँगुर भन्नु।
बन्दिका कहाँ गयो फेरि यो मान्छे?
खै लादीको लुगा सुकाएर गएको थियो। मैले माथि हटाउँछु लुगा सुकाउनु के त हिजोको लुगा हो क्या नानीहरू।
बन्दिका, ओ कान्छा बाउ, खाना खायो? किन?
12वटा अन्डा दिएको कि 11वटा चाहिँ काटेको यो चाहिँ खोल्चाएछ हौ।
ओइ ओ बन्दिका, छिटोको नजानु?
कहाँ जाने?
चिङ्ना काट्दैछ, खै हेरौँ कस्तो रहेछ। Happy happy birthday. खै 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 खै, अरे खै हाम्रो नयाँ पाहुनालाई हेरौँ। आमा ओ, कतिवटा दिएको थियो अन्डा?
आठवटा थियो। चिङ उयो गरेर चाहिँ चुकाउँदो रहेछ हो।
ओ अर्को पनि चुकाउँदैछु हेर त।
यो पनि चुकाउँदो रहेछ।
चुकाउँछ, छोडिदियो छोडिदियो, भोलिसम्म हेरौँ न, भरे भोलिसम्म।
यो पनि चुकाउँदो रहेछ।
ल जाउँ, छिटो घाम लाग्दा त छिटो गर्नुपर्छ भन्थ्यो। अरू भन्दा साग उखालेर घाम लाग्दा बेच्नु भयो। हिजो यो बनाएको कस्तो पापाले बिचरा ढलाई गर्नुभयो।
राम्रो भएको छ नि, राम्रो छ।
अँ खै देख्दैन त, कसरी हेर्न?
यताबाट खेल्न, यता उताबाट हेर्न।
यहाँ चाहिँ पानी चाहिँ उयो हुन्थ्यो नि त साथीभाइ, यसमा चाहिँ लिक भएर चाहिँ यता जान्थ्यो क्या, यताबाट यस्तो ओह्रालो जान्थ्यो क्या, यहाँबाट चाहिँ दलदल हुन्थ्यो। र पापाले हिजो चाहिँ सिमेन्ट लाएर चाहिँ यसलाई प्लास्टर गरिदिनु भएको छ। अब सायद त्यो लाग्छ खप्छ, त्यही कारण चाहिँ नाली यो उकालो भइरहेको छ हेर्नुहोस् त।
चिङ्ना खानु
यहाँ पनि विजय बाबुको पनि खै विजय बाबु घरको पनि यहाँ दामी दामी भएको रहेछ होइन भन्थ्यो।
मजाले काटेको छ त है।
अँ
हो, यसले यसको छिमल चाहिँ राम्रो भयो,
मेरो अर्कोमा 7वटा, अब यसमा कति काट्छ?
माइला बाबु फेरि उयो बनाइ हेर न अन्त, उन्यु हालिकन अन्त।
दामी बनाएको छ है।
चरा गुँड जस्तो बनाइदिएको छ नि त।
अँ जानु यो पानी किन खुल्ला राख्नुको बा?
के हो र?
भित्र गाउँ जानु अरे हौ हामी।
अब चाहिँ हामी जाँदैछौँ साग टिप्नु होइन। अस्ति रोप्यो
तल चन्द्र सरको घर उकालो आउनु ल।
त्यो त तल पुग्नु र जे भयो घर उकालो भ्याउँदैन
त्यहाँदेखि उकालो आउँछ
हो र,
पहिला म त्यसरी जानु।
तल चन्द्र सरको घरदेखि उकालो।
जाँदा यो पुरानो बाटोबाट हो, टक्कै तल भेट्छ।
अँ अब चाहिँ हामी पस्यौँ हट हाउसभित्र। बिहानभरि पानी पऱ्यो होइन, एकदमै डरलाग्दो पानी पऱ्यो। र कस्तो भएको थियो आज चाहिँ फेरि साग चाहिँ अब अस्ति छोडेको साग यस्तो भएछ फेरि हेर्नुहोस् त, यतिको भयो अस्तिको भन्दा राम्रो भएछ योपालि, अस्तिको भन्दा दामी भएको छ होइन।
मजाको भएछ। गाजर पनि त राम्रो भएछ नि।
गाजर अस्ति मसिनो थियो होइन साथीभाइ, अहिले चाहिँ बढेर अब मेरो चाहिँ अब हाम्रो चाहिँ प्लानिङ चलेको छ अब हाम्रो घर परिवारको होइन, यो साग चाहिँ यो तल्लो डाङ माथिल्लो डाङ यो सबै ठाउँमै रायोको सागकै बनाउने हाम्रो प्लानिङ चलिरहेको छ। एकदमै त्यही सल्लाह चल्दैछ होइन।
किनभने बर्खे साग त एकदमै बिक्री हुन्छ नि त।
कहाँ चाहिँ उखाल्ने? तिमी उखाला कि म भटाभट बाँधिदिन्छु हो? तिमी उखाला म भटाभट बाँधिदिन्छु ल।
बनाउनु नि
ल सर।
उयो अस्ति उयो गरेको थियौँ, पातला बनाएको थियौँ, मजाले उयो भएछ है।
अस्ति त्यो उखालेर त्यो पातला भएपछि राम्रो भएछ त, फर्स्ट त है। फेरि अब आजको चाहिँ साग टिपी उखालिसक्नु आँट्यो, अब बेसी छैन छ, 2 मुठा 3 मुठा जस्तो हुनेछ। बन्दिकाले उखालेको उखालेको छ एकदमै। त्यो हाल त मिलाएर हाल बिस्तारै, अब एकैचोटि बोक्नु खुसी।
लु है साथी हो, साग 30 रुपियाँ बिटा, मुठा देखेर नै किन्छ यो चाहिँ। कत्रो कत्रो भएछ है मुठा भएको छ।
ठुल्ठुलो हो, ठिकै छ। 30 रुपियाँ मुठा म त अन्त।
सुकेमा यत्रो यत्रो 40 गर्छ सुकिसकेको। यो त घरको अर्ग्यानिक एकदम।
ल ल उयो 3 बिटा चाहिँ लिएर आउँ ल।
ल हातमा ल्याउँछु म।
हिलो हुन्छ, बोक्नु अप्ठ्यारो हुन्छ।
हिलो हुँदैन यो,
के भन्नु भयो? कहाँ साग त नदौँ, तिमीलाई त डोकोमा चाहिँ हाल यहीँ।
थिचिँदैन
अब केमा बोक्छौ अन्त त्यो?
झोलामा।
अहिले झोलामा हालौँ न। अब यहाँ चाहिँ हाम्रो आमाले चाहिँ चारो काट्नु हुँदैछ होइन, सुँगुरलाई चारो अघि पनि देखाएको थिएँ। बोजू चाहिँ 70 वर्ष पुग्यो कि 71 72। आमा त अब 72 है,
71 71।
71, 71मा पनि 31 कस्तो छ नि। स्पिड चाहिँ मम्सको चाहिँ काम गर्नु
Evergreen no evergreen.
घोप्टिन्छ है।
ल लाग्यो।
ए ओह्रालो जाने यहाँबाट हो।
तल चन्द्र सर्कलबाट भनेको होइन बन्दिका।
अँ ल आज चाहिँ हामी चाहिँ अब बिजोग गाउँ जाँदैछौँ है साग बेच्नु। अस्ति त उकालो गएको थियौँ डाकबङ्गला,
तर यो मकै पनि अब गोड्ने बेला भयो नि, हेर झार निकै पलाएको छ है।
अब गर्नुपर्छ।
अस्ति तर रोपेको यो मकै ढिलो भयो, अरूकोमा त्यति बेला त अब अलिक कौलमा त यति बेला उयो हुन्छ कि अब त्यो अलिकति लेख्छ।
उयो माथि त ऊ ठुल्ठुलो छ नि फेरि।
त्यो त उयसमा रोपेको, हाम्रो सरस्वती पूजाको दिन रोपेको नि त, त्यो मैले रोपेको
यो चाहिँ यो त वैशाखमा रोपेको नि त।
वैशाखमा। उयो हेर त्यो उयो लगाएको मचानमा उयो लगाएको अस्ति त्यो क्या त्यो डोरीले त्यो पुरानो लुगाहरू सबै त्यसो भने उयो चढ्न थाल्यो। म इस्कुस त अब फल्नु पनि त थाल्छ, मसिनो मसिनो ठुल्ठुलो उयो चिचिलो हान्नु थालेछ त।
इस्कुस हो र, होला नि।
अन्त चिचिलो हान्नु थाल्यो मसिनो।
10 रुपियाँ बोनी छ?
किन छैन हौ?
हाँ? अँ बोनी छ भने चाहिँ उयो हुन्छ हौ। ल ल राख्नु ढुङ्गा।
जुन साग त एउटा दामी छ नि, आज छान्नुहोस् लु।
छान्नु न राम्रो।
फेका न एउटा हुन्छ।
त्यहाँ आइपुग्यो।
साग थिएछ त अन्त किन नभनेको अरे?
अस्ति मसिनो छ भनेको बढेको क्या त यही छाड्दै ल्याएको नि त।
सबै बिक्री भएर चाहिँ आउनु पर्यो।
लु हेर्नुहोस् है साथीभाइ, अब चाहिँ हामी चाहिँ जङ्गलकै बाटोबाट जाँदैछौँ, जङ्गलघारीबाट। अघि पिप्लीको पत्तामा चिप्लेको जस्तै। लु अब चाहिँ हामी चाहिँ बिज्जा गाउँको लास्ट घर आइपुग्यौँ।
ए भाना, ए योगेन सब्जी बेच हो त भाइ, रायोको साग भाइ, यहाँबाट उकालो भाइ, यहाँदेखि उकालो बिक्री
छैन भाउजू माथि छ।
कहाँ छ?
ए ढुङ्गा बोक्दैछ।
30 रुपियाँ मात्रै। ल ऊ माथि जाउँ भनेको छैन।
छैन रहेछ?
अँ माथि रहेछ त।
ए
ल ल
यहाँ चाहिँ मान्छे छैन रहेछ। अब हामी उकालो जाँदैछौँ। लास्ट घरदेखि सुरु गरेको हो, अब लास्ट घरदेखि चाहिँ उकालो जाँदैछौँ। हजुर कहाँ छ सीमा?
यहाँ ढुङ्गा बोक्दैछ कि अहिले आउँछ कि।
ए
पूर्णिमाहरू उयो अन्जुहरू।
हजुर।
साग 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 आयो, साग आयो हजुरहरूको घर दैलोमा एकदम ताजा ताजा फ्रेस फ्रेस।
सोध्नु न।
हिमा हिमा माछा यहाँ कहाँ छ हेर न।
अँ रहेछ है। के त माछा है, आम्मा हेर कस्तो कत्रो। अन्त छैन त।
हिमा ए साग बेच्दा राख्नु त बा।
ओफ गरम भयो।
के बेच्ने होइन, त्यो आमाले भनेर आएको त। अब हामी चाहिँ माछा चाहिँ कोही कोही बेला खान्छ हो, कोही कोही बेला त्यहाँ आमाले यसो क्या देख्नुलाई मात्रै नि बनाएको।
हजुर।
अन्त
माछा त गजब छ नि,
गजब पानी त के हुँदै त हुँदैन, दुःख अहिले त यो पानी र पनि त हामी त घरि बनाउनु पर्छ,
पानी दिएको है, पानी त माछा
के गर्नु, पानी भएको तिमीहरूको छ त पानी।
खै छिमा चाहिँ त्यो ड्युटी जानु रहेछ होइन नि। यहाँ चाहिँ हाम्रो मुमा रहनु भएको छ होइन, जो चाहिँ कति वर्ष पुग्नु मुमा तपाईँ?
म 84।
84। उहाँ चाहिँ प्लुङलुङमा चाहिँ फर्स्ट टाइम चाहिँ नर्स गरेर आउनुभएको। हामी चाहिँ मुमालाई चाहिँ नर्स मुमा भन्थ्यौँ होइन। आजसम्म उहाँको घरमा चाहिँ प्रायः जस्तो हामी दबाई ल्याउनु आउँथ्यौँ सानोमा है मुमा नर्स।
सानोमा हो।
उहाँले थुप्रै अब यस्तो थुप्रै केसहरू गर्नुभयो, जस्तो डेलिभरीहरू थुप्रै जाति घरै जाति हो। अब त्यति बेला त्यस्तो जमाना थियो होइन। मुमालाई पनि अब एउटा सम्झना होइन, क्या लाग्छ कस्तो लाग्छ नि अब मुमाले त। पहिला यहाँनिर टिभी हेर्नुको लागि दबाई ल्याउनु चाहिँ आउँथ्यौँ हामी। एकदम मुमा चाहिँ एकदम पुरानो एकदमै एकदमै राम्रो तरिकाले गर्नुहुन्थ्यो नि उहाँको उयोहरू, जुन चाहिँ नर्सिङको चाहिँ ड्युटी एकदमै दामी गर्नुहुन्थ्यो। र हामी मुमालाई पनि बिर्सिने छैन होइन, एकदम सम्झिन्छु नि हामी मुमालाई। एकदम मुमालाई चाहिँ अब साह्रै सम्झिन्छु। यहाँनिर आएर चाहिँ त्यो के भन्छ दबाई ल्याउनु जा भनेपछि त्यो टिभी कोही बेला खुल्ला हुन्थ्यो क्या, त्यो सम्झिन्छु। उडेर आउँथ्यौँ अब हो बाटो त्यही थियो। कस्तो लाग्छ क्या त्यो यहाँ टिभी थियो छैन नि आमा।
त्यो समय छैन अहिले अब।
त्यो समय छैन।
के खान्छ यिनीहरूले?
हजुर, मुमाले कति वर्ष सर्भिस गर्नु हो मुमाले?
मैले त कति गरिदिउँ पुरै नै।
हुनु पनि हाम्रो प्रबन्धको पालामा मुमा आउनुभएको, अन्त मुमाकै सल्लाह अनुसार हामीले हस्पिटल लगेको। 30 रुपियाँ मुठा मात्रै हुनु है। कागज कसो देख्छ
आइसाले के दामी फुल है,
यसो 30 लाग्दैन मलाई।
कुन चाहिँ अँ रहेछ हौ,
क्या त सर्दा उयो गर्छ नि, निक्लिन्छ यो त। कागज राम्रै देख्छ त, झुन्डा झुन्डा है।
कस्तो मजाको है। माथि छ है आइसिडिएसमा, त्यहाँ जाउँ न आइसिडिएसमा ल, त्यहाँ थुप्रै हुन्छ होला।
अब चाहिँ साग पनि सकिन आँट्यो। म चाहिँ अहिले फिलहाल चाहिँ आइसिडिएसमा छु, बिजोगाउँ प्लुङलुङ बिजोगाउँ आइसिडिएसमा आएको छु होइन। जहाँको चाहिँ वर्कर अनि हेल्पर दुवैजनाले खुबै मन पराउनु हो क्या सागलाई चाहिँ। दामी डेकोरेट रहेछ तर यो भित्र चाहिँ, जे होस् त क्या मजाको बनाएको छ एकदम।
मजाले राख्दैछ दिदीहरूले साग। यहाँ केटाकेटीलाई खुवाउनु कराई लिएर यसरी
ओ 90 रुपियाँ
कति दिनु? हेर मलाई नगर्नु।
होइन, कतिवटा लग्यौ तिमीले?
तिनवटा।
तिनवटा? मेरोसँग त उयो भयो नि
120।
चारवटा।
120, 120,
मलाई नघटाएको है।
120।
120।
डोको सकिनै आँट्यो साथीभाइ, साग चाहिँ बोकाइ भएको छ यत्रो कि, तर सकिएको छ। यहाँ चाहिँ कुकुरको चाहिँ डर साह्रै हुन्छ बन्दीका।
कहाँनिर?
यहाँ उयो त कृष्णको छ नि कुकुर भाइ, सेतो कुकुर।
उयो बहिनी रहेको थिएन? बहिनी औ बहिनी,
काम पुरै 300 रुपियाँ दिनु पऱ्यो नि।
ए कसको कसको? ला
कुकुरहरू पाल्नु
भोलाकोबाट किन्दै नि एउटा 200 एउटा 100।
ए हो र,
कस्तो दाम गर्थ्यो अन्त अब नल्याइदिन नहुने पैसा चाहिँ नि मेरो।
त्यही हुन्छ।
कुकुर पाल्नु पनि साह्रो छ है।
अब चाहिँ हामी यहाँ घरतिर लाग्यौँ साथीभाइ हो। अस्ति पनि तपाईँलाई साग बिक्री गरेको देखाएको थिएँ, आज पनि साग बिक्री गरेको देखाएँ। किनकि यो मेरो दैनिक जीवनमा चलिरहने एउटा के हो, चलिरहने एउटा कामहरू हो होइन। जे गर्छु त्यो चाहिँ तपाईँको समक्ष म ल्याउने गरिरहेको हुन्छु। आज पनि म र बन्दीकै छौँ, बिक्री गरेर फर्क्यौँ। डोको रित्तो भयो हेर्नुहोस्, अन्त छैन, खुसी छु। जे लगाए पनि आफ्नो बिक्री भयो, यो एउटा हाम्रो लागि एउटा सौभाग्य हो बिक्री हुनु। र अब चाहिँ हामी घर लागिरहेको छौँ। घरमा गएर चाहिँ मेरो चाहिँ फेरि के काम छ भन्दा चाहिँ गाईलाई घाँस काट्नुपर्छ है। अब छिटो छिटो गरेर जानुपर्छ, किनकि दिन पनि यस्तो भइरहेको छ, हेर्नुहोस् त पानी पर्छ हो, दिन अँध्यारो भइरहेको छ। र गएर घाँस काट्नुपर्ने छ।
कति बज्यो?
2 साढे 1:30 2:30 बजी। र अब चाहिँ बिदा लिने बेला भयो होइन। अब चाहिँ बिदा लिने छु भने यो गोर्खे छोरो युट्युब च्यानल हेरेर बसिदिनु भएको धेरै धेरै धन्यवाद। अब बिदा लिने त एकदम तपाईँहरू सन्चो बस्नुहोस्, सुरक्षा बस्नुहोस् होइन, मलाई पनि आशीर्वाद धेरै दिनुहोस् भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।